ल अब खाना नास्ता बा बनाउँदैछु। म्याडम पनि अब उठ्यो, बा पनि अब टुर जानुभयो, के भन्छ स्वर्गद्वारी, हाम्रो नेपालको स्वर्गद्वारी गएको छ। ल अब आजको मौसम त अब कस्तो हुने हो, बिहान भन्यो दिउँसोतिर घाम लागिरहेको हुन्छ, तर मौसम त एकदम पुरै यता पूर्व, यो पहाडदेखिको पूर्वदेखि पश्चिमसम्म यस्तै हालत छ, पुरै डुम्म डुम्म पानी परेको छ, कता के छ थाहा छैन। यतातिर त पानी परेको छैन, पानी पर्ने सङ्केत चाहिँ छ। ल अब खाजा नास्ता बनाउँदैछु। हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। एमके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ। र म अब थोरै यहाँको घरको काम गर्छु, त्यस पछाडि यहाँबाट म निस्किन्छु। खाना खान फुर्सद पनि छैन होला। अब यसो तताएर छिटो जति सक्दो छिटो तताएर खाएर जान्छु। बास अब यति हो। अब म्याडम पनि सुतिरहेको छ, बाबुहरू पनि सुतिरहेको छ। उठ उठ भनेको उठ्दै उठ्दैन। ल यति रेडी गराएर म हिँड्छु। र अब म यहाँबाट निस्किने, के गर्नु अब आफ्नो ड्युटी पनि त गर्न जानु पऱ्यो होइन, त्यही भएर सबैजनालाई उठाइदिएँ। अब बाबु पनि उठ्यो, एडिस पनि उठ्यो। चिया खाने भन्दै थियो, म हिँड्ने टाइम भइसकेको छ, उसले पकाएर खान्छ। हिजो अन्डा पनि मिठो बनाएर खाएको थिएँ, हेरिरहेको छु मेरो कान्छो छोरा, जेठो छोरा पनि बिस्तारै बिस्तारै पकाउन सिकिरहेको छ। ल जाउँ अब यहाँबाट मोटो ब्लगिङ हुँदै। हिँड्ने बेला पानी पऱ्यो है यतातिर, अब तलतिर परेछ भने त रेनकोट लगाएरै हिँड्नुपर्छ। अफिस त जसरी पनि पुग्नु पऱ्यो। मेरो विचारमा पहिल्यैदेखि नै तलतिर पानी परेकै देखाएको थियो कि, किनभने बाक्लो कुहिरो जस्तो भुस्सो देखिरहेको थियो। अब पानी त्यतैबाट आएको हुन नि सक्छ। ल जाउँ, सिमसिम परिरहेको छ, क्यामेरा पनि भिज्यो होला। यताबाट हेरौँ त खतरा पानी परिरहेको छ उतातिर। बाफरे बाफ, नराम्रोसँग चुट्ने भयो। अब एकछिन गोब्रोलाई छोप्छु म, ठुलो पानी पऱ्यो भने गोब्रोलाई ठ्याक्कै छोप्नुपर्छ। र बालाई पनि बिहान 6 बजी 5 बजी उठेर लिएर गएर बाहरू तीर्थयात्रा जानुभएको छ। जे होस् राम्रोसँग जाओस्, राम्रोसँग आओस् प्रभु, जय शम्भु। स्वर्गद्वारी कि कता जान्छु भनेर कता कता उता पश्चिमतिर, अब बिहान गएपछि बेलुका 10 बजी पुग्छु भनेर भनिरहेको छ गाडीले। बेला बेला फोन गर्नु है पनि भनेको थिएँ मैले, अहिले म फेरि फोन गर्छु कहाँ पुग्नु, अनि बेला बेला फोन गर है भन्नु पऱ्यो। दिदी पनि गएको छ, अनि दिदीको ससुरा पनि गएको छ सँगसँगै। त्यति भयो भने अलिकति ऊ हुन्छ नि त, सजिलो पनि हुन्छ। ल welcome to Kathmandu border अगाडि आइपुगेँ। यहाँ खत्रै पानी परेछ, पर्न चाहिँ परेर पनि रहेछ है। भन्दा हुर्र आयो गएछ, भन्दा बतासिया जस्तै के त्यो हुरी बतास आउँछ नि, हुन त चैत महिना हो, हुरी बतास आएको जस्तै भुत्त गइहाल्यो पानी चाहिँ। तर आफ्टर लङ टाइमसम्म पर्ने भयो यो पानी त, लगभग भइसक्यो होला यो चैतको 1 गतेबाट सुरु भएको अहिलेसम्म आज 16 गते भइसक्यो होइन। यति लामोसम्म पानी परिरहेछ। हिजो परेन मात्र, हिजो परेन, अरू बेला त परिरहेछ पानी, फुस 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 फुस, मजा पनि आइरहेछ यो पानीमा। हुरी बतास नआइदिए त हुन्थ्यो, किनभने अब हाम्रो कृषिहरूको लागि पानी एकदम चाहिन्छ। पानी कृषिहरूले गरेर फेरि हामीले केही खान पाउँदैन, त्यही भएर हामीले कृषिलाई पनि कहिले रोक्नु हुँदैन। यो अभियान सरकारले भन्दा हामीले चाँडो गर्नुपर्छ। अब हाम्रोबाट उनीहरूले कानुन बनाउँदै जाने, कार्यान्वयन गर्दै जाने, त्यो पालना हामीले गर्दै जाने, अरू चिज थप हाम्रो पर्सनल हुने चिजहरूबाट चाहिँ हामीले विकसित आफैले गर्नुपर्छ। र जति छ महानुभाव दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुभएको छ भने आफ्नो भिजा सकाएर नेपालमा आइपुगेपछि फेरि विदेश नजानु होला, कमाइ नेपालमै देखाउँछ। अब हेर्दै गर्नु, म आफ्नो कामले, आफ्नो काममा त पहिले प्रायोरिटी छ। अब मैले चाहिँ हार नखाइकन चाहिँ म आफ्नै नेपालमा बसेर काम गरिरहेको छु। अब हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा जति रहनुभएको छ, पैसाको अवस्था अब अलिकति त राहत त भयो होला नि। अब हामी नेपाली नेपालीहरूले केही गरौँ भन्ने अब इच्छा जाग्नुपर्छ हामीबाट नि। ल अब म पनि लगभग लगभग आइपुगेँ त्रिपुरेश्वर सुन्धारा अगाडि पनि। आहा, सानो टाउको देखिरहेछ। जय भगवान्। कस्तो ठाउँमा छ कि यहाँ मन्दिर। यो मन्दिर खुला सिमानामै छैन, अगाडि घरले गर्दाखेरि कसैले यादै गर्दैन। अरे तेरि त खतरनाक हिलो रहेछ त हौ, खतरै परेछ त हौ पानी त, हिलै आउने गरेर। खुट्टा त माथि राखेर हिँड्नुपर्छ। अफिस पुगुन्जेलसम्मै पानी चाहिँ नपिटोस्, नलागोस् भन्दाखेरि मलाई मात्रै होइन सबैलाई होस् त्यस्तो। अफिस पुगेपछि मात्रै पानी परोस् सबैलाई। म पनि अफिस जाँदैछु, सबैजना अफिस जाँदैछ आफ्नो कार हुनेहरूलाई त ठिकै छ, मोटरसाइकल हुनेलाई गाह्रो, र पैदल यात्रीहरूलाई हुनेलाई अब छाता, हाम्रो चाहिँ रेनीकोट बाइकमा हिँड्नलाई चाहिँ। घरबाट हेर्दा क्या खतरा पानी परेर देखिरहेको थियो, धुम्ला धुम्ला क्या। फल्चाहरू पनि क्या दामी दामी बनाएको छ त हौ, मैले त यादै गरेको थिइनँ यहाँको फल्चाहरू चाहिँ। टक्क काठको उहालेर अनि माथिपट्टि त्यो फल्चाको माथि हाल्छ के अरे इँटाको प्लेट, पहिला पहिला पुरानो घरहरूमा हाल्थे नि। कहिलेसम्म तयार हुने हो यो मन्दिर? जय भगवान्। रक्सी चढ्छ हौ यहाँ त यो भगवान्लाई। काठमाडौँभरिमा रक्सी चढ्ने भगवान् एउटा यही देखाएको छु मैले। यसलाई के भन्छ, कङ्का सङ्कटा कङ्कटा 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 मन्दिर भन्छ। ल अब भने चाहिँ म अफिसबाट छुट्टी भएर निस्की। कतिपय अब अफिसमा सानो सानो घटना पनि हुन्छन्, मतलब डिस्कसिङ घटनाहरू हुन्छन् क्या। त्यो डिस्कसमा भनौँ न चित्त बुझेन भने पक्का नि बोल्न पाइन्छ, गल्ती मेरो छैन भने नि बोल्न पाइन्छ। अब कतिपय निजी कम्पनीहरूले पनि त्यहाँको अब के भन्ने सुधार अनिवार्य नै छ। अब को माथि सुधारहरू हुन्छ त्यो पनि अब त्यो मान्छेहरूले सुधार गर्दै जानुपर्छ। जस्तै आफूलाई म सुधार गरिरहेको छु नि त्यो चिजलाई, त्यो फलाउने व्यक्ति मान्छेहरू पनि सुधार गर्दै जानुपर्छ। कतिखेर बोल्ने, कोसँग बोल्ने, काम गरेको मान्छेलाई कसरी बोल्ने, त्यो ढङ्ग उपढङ्ग भएन भने गाह्रो हुन्छ। अब जुन फिल्डमा काम गरिरहेको छ नि त्यो फिल्डभन्दा माथि गयो भने कहिलेकाहीँ जवाफको माथि जवाफ पनि पाउन सक्छ। अलिकति ख्याल गर्नु, ख्याल गर्नुभन्दा नि ख्याल गर्नु पनि पर्छ त्यस्तो चिजहरूमा। के गर्छ हौ झन्डै अलिकतिले ठिकै छ, कहिलेकाहीँ यस्तो हुन्छ पनि बाटोमा। चित्त नबुझेको बेला पक्क बोल्न पनि पाइन्छ र त्यसले त्यो मान्छेले पनि रियलाइज गर्नुपर्छ। मैले जस्तो आफूलाई रियलाइज गर्छु नि, त्यो मान्छे रियलाइज गर्ने मान्छे नै होइन भने त्यो मान्छे जिन्दगीभर त्यही स्थानमै मेन्टलीमा बसिरहेको हुन्छ। भले अब म ज्यादा बोल्छु होला, ज्यादा उ गर्छु होला, तर कामप्रति चाहिँ वफादार हुन्छु। तर त्यो वफादारको माथि पनि कसैले हनन गर्छ भने होइन, त्यो मान्छे कहिले पनि बनेर खाँदैन। जतिसुकै करोडपति बनोस् तर त्यो पैसाले सम्मान चाहिँ पाउँदैन। सम्मान पाउनको लागि सधैँभरि सम्मानको काम गर्दै हिँड्नुपर्छ, सम्मान दिन सक्नुपर्छ। आजकल म धेरै नै पहिला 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 अब त्यो भनौँ न, अब उमेर अनुसारले होला, अब उमेर अनुसारले म बढ्दै गएको छु। त्यो चिजलाई मैले मेरो भाइहरूलाई पनि सम्मान गर्दैछु के, त्यस्तो चिजहरूमा त्यो गर्नु पनि पर्छ। तर पैसा कमाएको छ भन्दैमा त्यस्तो सम्मान चाहिँ गुमाउँदैन। कतिपय मैले ठुल्ठुलो चिजहरूमा गएर मैले अनुभव बोकिसकेको छु क्या। कतिपय ठाउँमा सुधार पनि छैन, मैले धेरै ठाउँमा देखाएको छु, चाहे आफ्नै ठाउँमा होस् चाहे अरूको ठाउँमा होस्, त्यस्तो सुधारहरू नदेखेको हुनाले अब आउने गभर्मेन्टले त्यस्तो चिजलाई पनि ध्यान राखोस् कि प्राथमिकता इन्डस्ट्रीलाई मात्रै होइन, त्यहाँ गर्ने वर्करहरूलाई पनि प्राथमिकता दियोस् भन्ने चाहन्छु। बास अरू केही होइन, आफ्नो मनको कुरा मात्र खुल्ल्या हो, अरू बास केही होइन। आफूले भोगिरहेको छु, अहिले पनि भोगिरहेको छु यस्तो चिजमा होइन। अब सायद रिटायर भएपछि यो चिजलाई म भुल्छु पनि होला, भुल्नु पनि पर्छ, त्यो मेन्टलीमा धेरै राख्नु पनि हुँदैन। तर अझ पनि भोगिरहेको छु त्यस्तो चिजहरू। ल जाउँ अब आफ्नो घरतिर लागिरहेको छु। म आफ्नो कामको प्रति मात्र बोलिरहेको छु, अरू केही होइन। ड्युटीको जुन नेपालमा हुनुपर्ने ड्युटी अझ पनि सिस्टममा छैन भन्ने म मात्रै हो। त्यो चाहिँ ओनरहरूबाट हुने चिजहरू, गल्तीहरू चाहिँ सुधार्नुपर्छ उनीहरूले, ओनरहरूले मात्रै। कामदारले आफ्नो ठाउँमा काम गर्छ। आहा, मान्छे त भरिभराउ रहेछ त हौ। बजार पनि खुल्लै रहेछ त हौ भित्रभित्र, मङ्गल बजारभित्र। है बाटोमा हिँड्दा पनि के के सोच आउँछ आउँछ हौ। जय बुद्धम शरणं गच्छामि। ल बिच बाटोबाट फनक्क घुमाएको छ त। ए पानीको ट्याङ्की रहेछ। Device is disconnected. यो ब्लुटुथको पनि फेरि डिभाइस कनेक्टेड। अचम्म छ हौ, LS2को हेलमेट पनि खत्तम रहेछ, कनेक्टिङ भएर नबस्ने क्या, डिस्कनेक्ट गरिदिइहाल्ने, फेरि एकछिनपछि कनेक्ट हुने। कतिखेर त यस्तो तर्साइदिन्छ कि यो कुन कुन बेला अब त्यो आवाज ठुलो हुन्छ नि त, यसको भोल्युम झुस्याङ्ग बनाइदिने क्या चालु भएको बेला। यसलाई अफै गरिदिन्छु बरु, हाइवेतिर त काम आउँछ नि। ल यति भएपछि आनन्द, पावर अफ भएपछि बोले बोले गर्छ नत्र। ओहो हो, तरकारी बजार यहाँ त अब हुँदा हुँदा यहाँसम्म लागिसक्यो तरकारी बजार। अब कुनै दिन ऊ त्यहाँसम्म पुग्छ, म देखाउँछु तपाईँलाई कुनै दिन है। यो के केसम्म पुग्छ अब लगभग लगभग 15-20 दिनभित्र यहाँसम्म पुग्छ त्यो। हात दिएको गर्दैन त केटोले। केटो यहाँ दुइटा हात यसो फैलाएर क्या खतरा बात गरेर हिँड्यो, पोज पनि देखाउनु पाएन भिडियोमा। ठिकै छ, अब मेरो घर नजिक आउँदैछ र आजको दिन थकाइ महसुस भइरहेछ म। आजकल मेरो भिडियो कसै कसैले अब हेरिरहेछ र त्यसमा जवाफ पनि मलाई त्यस्तै त्यस्तै दिनु खोजिरहेछ। मलाई बाल छैन त्यस्तो चिजहरूमा। मेरो भिडियोबाट मलाई ठेस हुने गरेर काम गऱ्यो भने चाहिँ त्यो ठेस मलाई होइन, त्यो जसले ठेस गर्छ नि उसैले नोक्सानी हुने हो। मेरो काम भने त भिडियो मार्फतबाट मनको कुरा खुलस्त भनिदिने हो, बाल छैन त्यस्तो चिजहरूमा। त्यस्तो चिजमा त अझ देखाउनु मन लाग्छ क्या, भिडियो बनाउनु मन लाग्छ, तर के भिडियो बनाउने अब त्यो आफ्नो नैतिकताले दिँदैन होइन। जुन दिन नैतिकताले दिन्छ नि त्यो दिन चाहिँ खुलस्त तिनीहरूकै फेस देख्ने गरेर म भिडियो बनाइदिन्छु। त्यति बेला चाहिँ पर्मिसन चाहिँदैन क्या भिडियो बनाउनलाई। जुन दिन आउँदैछ पालो, एक दिन त पालो आउँछ नै आउँछ। ला अफिसबाट मैले एउटा चिज चाहिँ के त्यो भनौँ न मुडै खराब भएको थियो आज मलाई दिनभरि, केही थिएन, म रेनकोट ल्याउन बिर्सेछु। एउटाले मलाई अलिकति मुड खराब बनायो भने दिनभरि मेरो त्यो कस्तो हुन्छ भने म त्यो धेरै त लिँदिनँ, त्यही पनि दिनभरि त्यो चिजले चाहिँ किन रिल्याक्स गर्नु खोज्छु कि किन चाहिँ यो चिज बनिरहेछ, किन मेरो आफ्नो कामभन्दा अरू काम गरे छैन भने म आफूलाई आफूलाई सोचिरहेको हुन्छु क्या। गलत गर्नेले त गलतै हो, जुन गलतै गरेको छैन गलतमा मैले सुधार गरेको छु भने चाहिँ किन गलत गरिस् भने चाहिँ अचम्मै लाग्छ बा त्यो भनेर म सोध्छु क्या। त्यस्तो चिजहरूमा आफूलाई रिल्याक्स गर्छु। ठिकै छ, अब गलत गरेको छ भने त गलतै हुन्छ।
अब दुध लिएर यहाँ बच्चाहरूले पनि खान्छ नि त भनेर एकछिन त्यहाँ दुध पनि लिएँ। अनि झट्ट सम्झी रेनकोट ल्याउनु बिर्सेछु भनेर। बाटो पनि यति चिप्लो छ कि आमामा, पानी पऱ्यो भने त पुरै खत्तम यो एरिया। यो बाटो त हिँड्नै सकिँदैन। त्यहाँ अहिले त्यहाँ खाल्टो खाल्टोमा पानी हुन्छ, यो बाटो चाहिँ अलिकति त्यो सुक्खा सुक्खा छ। त्यस्तो चिजहरूमा चाहिँ अलिकति ऊ हुन्छ के, त्यही भएर म अलिकति धेरै नै कन्ट्रोल गर्नु खोज्छु के आफूलाई आफूलाई। जस्तो यौन जस्तो भइदियो भए त मान्छे मेरो बिहे नगरेको भए, मेरो बालबच्चा नभए मलाई बालै दिनु दिन्थेँ क्या त्यस्तो चिजहरूमा चाहिँ। छोडिदिन्थेँ बरु, हिँडिदिन्थेँ बरु अन्ततिर। तर आफ्नो व्यवहारिकमा चाहिँ अलिकति परेको हुनाले चुपचाप सहेर जुन दिन आउँछ त्यो पालो, अनि त्यो दिन चाहिँ म अनि देखाउन जानेछु भनेर आफूलाई मनमा राखेर बसिरहेको छु क्या त्यस्तो चिजहरू। हुन त म आफ्नै लागि नै हो, त्यस्तो चिज सोच्नु नि राम्रो पनि हो, तर केही छैन, गफ गर्दा गर्दै घरतिर आइपुगेँ म त। अब पैसावालाहरू त त्यसै नै भइहाल्यो तिनीहरू। खै ढोका खोल न भुन्टेको बाबा, ए बाबा बच्चा हो। आयो है आयो, को आयो? जेठो आयो कि कान्छो आयो कि बुढी आयो कि को आयो? मेरो कान्छो छोरा आयो जस्तो छ। ओ मेरो कान्छो छोरा आयो जस्तो छ। हिजो चाहिँ रिसायो, आज चाहिँ हाँसिरहेछ। आज भिडियो पनि डबल भएछ। अब त्यो भिडियो त खासै हुँदैन, डबल भिडियोलाई डिलिट गर्नै पर्छ। युट्युबमा डबल भिडियो राख्न पाइँदैन, त्यो नियमै हो। त्यो युट्युबले पनि छुट दिएको छ त्यस्तो चिजमा चाहिँ रिपोर्ट पनि गर्नु पर्दैन। र एउटा भिडियो चाहिँ आफूले अपलोड गरिसकेको भिडियो अनइन्स्टल छ भने चाहिँ त्यसलाई डिलिट गर्न पायो, पब्लिक छ भने चाहिँ त्यसलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ रिपोर्ट दिएर, मैले यो भिडियो डिलिट गर्दैछु भनेर। हो कि होइन छोरो? ल खानाहरू पाकेको छै छैन? पाकेकै छैन? मै आएर पकाउने? ल चाँडै आउँछु भनेको कामले म त्यसै टाइट भयो। टाइट भन्दा नि आज अलिकति मुड खराब बनाइरहेछ क्या, त्यही भएर ठिकै छ, त्यसलाई भोलिबाट बिर्सिनुपर्छ। आज जति छ छ होइन। ल